Everyone, it's me Binita and welcome back to my another video. आज हो 1 अक्टोबर, ठ्याक्कै बज्यो 1। अनि म चाहिँ काममा निस्किँदैछु अनि मेरो हातमा मेहेन्दी देख्न सक्नुहुन्छ because I recently attended my sister's wedding, sisters as in cousin sister. Newcastle गएको थिएँ म यहाँ सिडनीबाट फर 2 डेज। सन्डे गएँ, सन्डे मेहेन्दी थियो, मेहेन्दी एटेन्ड गरेँ। अनि त्यहाँपछि सोमबार चाहिँ वेडिङ भयो एक्चुअल। अनि त्यहाँपछि ट्युसडे चाहिँ फर्केँ। अनि ब्राइड साइडमा चाहिँ उसको आफ्नो दिदी र अनि म मात्रै थियौँ। उसको आफ्नो दिदी, भिनाजु अनि छोरी, म अनि मेरो पार्टनर, सो हामी मात्रै थियौँ। बट it was like त्यस्तरी नेपालमा जसरी हुन्छ नि, केटा पक्ष केटी पक्ष, त्यस्तो काइन्ड अफ एक्सट्रिम छुट्टिने खालको थिएन, because केटा पक्षका नि केटी पक्ष भइरहेको थिएँ, केटी पक्षका नि केटा पक्ष भइरहेको थियो, काइन्ड अफ त्यस्तै सबैको बराबरवाला इन्भल्भमेन्टवाला भनौँ न। अनि हामी चाहिँ अब यहाँबाट गएको भएर हामीलाई चाहिँ अब एरेन्जमेन्ट यताउतिको त्यस्तो आइडिया भएन, उनीहरूले आफै गरेका हुन्। अनि त्यही भएर दिदीहरूले नै धेरै गर्नुभएको थियो, ग्रुमको दिदीहरूले नै। त्यही भन्न चाहन्छु म। अनि अहिले चाहिँ म बिहान उठेर चिया नुहाएँ, पहिला फ्रेस भएँ, because कस्तो के भन्छ थकान भयो जस्तो भएको थियो कि, गरेको केही होइन बट स्टिल थकान भयो जस्तो भएको थियो। अझ राति सुत्दाखेरि त कस्तो ज्यान दुखिरहेको थियो क्या। अनि आज चाहिँ मलाई कस्तो रेडी मेकअप गरेर रेडी भएर जाने भाइ भाइ, अनि त्यही भएर मेकअप गरेको। अनि बिहानै उठेँ, नुहाएँ, चिया पकाएँ, चियासँग बिस्कुट खाएँ। अब लन्च चाहिँ केही गरेको छैन because फ्रिजमा केही पनि थिएन, किन्न पर्ने थियो सबै ग्रोसरीहरू, केही किनेको थिएन। अनि त्यही भएर बनाउने पनि आँट आएन। अब चाउचाउ चाउचाउ खाएर गएर भएन because पेट दुख्न सक्छ, because already हिजो मैले बुलडक खाइसकेको छु आएर, त्यसले चाहिँ अलरेडी असर पार्नेवाला छ। बट स्टिल मेबी अब टाइम मिल्यो भने चाहिँ ऱ्याप किनेर खान सक्छु बाटोमा। अब केही ढिला नगरिकन निस्क्यौँ because मेरो मोबाइलमा ओपलको नोटिफिकेसन आएको छ के see traffic situation delays and all for anything भन्दै के के भन्दै आएको थियो। सो अब चाहिँ म निस्किन लागेको, ढिला नगरिकन निस्किन्छु म। प्लेटफर्मतिर जाँदैछु, स्टेसन आइपुगेर ट्याप गरेर। हावाले सबै कपाल झन् भुर्र भुर्र भइसक्यो। म सेभेन हिल्स आइपुगेँ, स्टेसनबाट निस्केर हिँड्दैछु अनि हावा लागिरहेछ। I don't know if my voice is heard or not. अब केही खाना त भ्याउने भएन अरे, it's already 41। अनि अब गएर टोइलेट गएर अनि अब स्विच गर्दैमा ठिकै हुन्छ। उताबाट गाडी आइरहेको छ, बाटो काट्दिनँ एकैछिन। लिएर मात्रै हिँड्न चाहिँ मेबी भ्याउन सक्छु because पेटमा खानु हुन्छ। कहिले नि बन्द रहन्छ यार यो, सधैँ यस्तै छ। म चाहिँ गाइजहरू काम सकिएर सेभेन हिल्सबाट प्यारामाटा नै आइसकेँ। हल्का ग्रोसरी किन्न छ, धेरै नकिन्ने हल्का, त्यही भएर उलवर्थतिर जाँदैछु। अब वहाँबाट ल्याउनु त धेरै बोक्नुपर्छ नि त, यहाँ त एटलिस्ट कम भए कम हुन्छ। वहाँबाट उलवर्थबाट स्टेसन अनि स्टेसनबाट फेरि घर गर्नुपर्छ। यहाँ चाहिँ एटलिस्ट उलवर्थबाट घरसम्म मात्रै त बोक्ने हो नि त। हिँड्दैछु उलवर्थतिर। My God. अनि आज मेरो म्यानेजरले मेरो तारिफ गर्नुभयो, म धेरै राम्रो देखेको छु अरे आज। सो जे होस् गाइज, मेरो म्यानेजर चाहिँ एकदमै राम्रो छिन् in a sense like she understands. मैले कतिचोटि अचानक बिदा माग्नुपर्ने हुन्छ, त्यस्तो सिचुएसनमा नि she gives and also. Shopping गरेर म हिँड्दैछु। यो झोलाभरि सामान छ अनि खुर्सानी र एस्पारागस चाहिँ यहीँ झोलाभित्र हालेँ। अनि के भन्छ अरे, एक्लै हिँड्न त कस्तो अप्ठ्यारो हुन्छ क्या, ट्रली लियो सामान लियो, अब ट्रली जसै घरसम्म लान सक्दिनँ म एक्लै, दुईजना चाहिन्छ जसै ट्रली लानु अनि सामान पनि यस्तै गह्रौँ हुन्छ। ओ my God. अब एउटा हेर्न एउटा लिन्छु भनेर गयो, 10वटा सामान याद आउँछ, ए यो पनि लिनु छ त्यो पनि लिनु छ भनेर सबै लिएपछि अनि यस्तै नै हुन्छ।
कहिले पनि उबर नगरेको मान्छेलाई एउटाले उबर गर्दाखेरि उबरले भनेको ठाउँमा जानुपर्छ कि म भएको ठाउँमा आउँछ अरे? I think आफू भएकै ठाउँमा आउँछ नि अफकोर्स होइन। त्यस्तो कन्भिनियन्ट नभएको भए कसले उबर गर्छ र होइन? कन्भिनियन्सको लागि हो नि त उबर गर्ने। आफू भएको ठाउँमा नआए त नि उबर गरेको के मतलब? अनि त मैले के भन्छ, दुध लिनै बिर्सेछु गाइजहरू। अनि अर्को चाहिँ भोलि दसैँ हो, सो ह्याप्पी दसैँ सबैजनालाई। हावा लागिरहेको छ चिसो चिसो। My God, यस्तै हुन्छ क्या एक्लै भएपछि। के भन्छ अरे गाइजहरू, this is 3rd October. अनि म के भन्छ रेडी भएर कामको लागि जान, के भन्छ अनि आजकल मेरो मुख एकदमै झुन्डिरहेको छ कि, ओ my God. अनि के भन्छ अरे, फेरि रेडी भएर निस्केँ होइन, हल्का ढिलो थियो कि लिफ्ट चलिरहेको छ नि त, लिफ्ट चलेको छैन भन्ने मेरो ध्यानमा भएन, लिफ्ट चलिरहेको छ नि त भने सोचेँ। अनि त्यही भएर अनि है आनन्दले निस्केको त ल लिफ्ट त नचलिरह। अनि त्यो त स्टेयर्स ओर्लिन परेन त, झन् ढिला भएको बेला झन् अलरेडी है 45 हुन लागिसक्यो यार, ढिला हुन्छ नि त यस्तो पाराले त म छिटो छिटो हिँडिरहेको छु। अनि यहाँनिर चाहिँ मलाई अस्ति एउटा कागले झम्टेछ कि, त्यही भएर यहाँ भिडियो बनाउँदै हिँडेको म, सो that होइन, if such thing happens I can capture that अनि गेट भाइरल। तर यस्तो रेकर्ड गरेर कहाँ गर्छु र नि, इडियट। अनि के भन्छ अरे, म अलरेडी ट्रेनमा चढिसकेँ होइन। खाइसक्यो। This week was so hectic for me. यस्तो भएको थियो, कहिले कहाँ गएछ कहिले कहाँ गएछ, एक दिन घर राम्रोसँग बस्न पाएको छैन। अनि एक दिन बसेर त के मतलब हो त, अलि दिन राम्रोसँग रेस्ट गर्न पाएको बसे जस्तो हुन्छ त होइन। अब आज बस्न नि कहाँ पाएको थिएन, काम त थियो नि त, अनि घरमा यत्तिकै बसेर त होइन, काम थियो। यस्तो भएको थियो ट्राभल भनेको मेरो लागि एकदमै
This train will stop at Pendle Hill.
Oh my God. अझै म मेरो त्यो थकान अझै मेटेको छैन, मेरो आँखामा देख्न सकिन्छ कि सकेन, कस्तो निन्द्रा लाग्यो जस्तो, फुले जस्तो, कस्तो कस्तो भइरहेछ। अब भोलि पनि एउटा रिसेप्सनमा जानु छ काम पछि, काम सकेर अनि यतैबाट रेडी भएर अनि जाने हो। सो भोलिको कपडा चाहिँ म देखाउँछु ल। अस्ति बिहेको चाहिँ अलरेडी देखिसक्यो भएर देखाएन। हिजो दसैँको चाहिँ फोटो मात्र हाल्छु, भोलिको चाहिँ फोटो भिडियो बनाएर देखाउँछु म। अहिले चाहिँ 10 बजेर 10 मिनट भयो अनि म अलरेडी सेभेन हिल्स आइपुगेँ स्टेसनबाट निस्केर। अनि यो चिया पनि लिइसकेँ। मैले चिया पकाउन नपाउँदा दिनमा चाहिँ म यहाँबाट चिया लिन्छु because it's $3.50। अझ अन्त वहीँ पारामाटाबाट कतै लिन पाएको भए चाहिँ $2 जस्तोमा पनि पाइन्थ्यो त्यो गुड डे पारामाटा के केबाट। बट वहाँबाट यस्तो हो नि त, म पहिला सुरुमा चाहिँ टाइममा पुग्छु कि पुग्दिनँ भनेर छिटो निस्किया हुन्छु नि त। अब अनि टाइममा पुगेँ भनेर भएपछि चाहिँ अनि यो लिन्छु। अब त्यहाँ प्लाजाभित्र पनि छ, बट प्लाजाभित्रमा चाहिँ अलिक महँगो महँगो पर्छ। सो हल्का सेन्स बचाउन पाए पनि त it is really good होइन। सो चियर्स गाइजहरू, this is 45, 3:45 भइसकेको छ, 3:45 PM। मैले काम सकेर निस्किसकेको। अनि यो चाहिँ खानेकुरा, because मैले केही लन्च ल्याएको थिएन, एकदमै भोक लागिरहेको छ, त्यही माथि एनर्जी लेस भइरहेको छ कि म। I don't know, त्यो बिहेमा गइयो, ट्राभल भयो, ट्राभल भएको भए चाहिँ अब हिजो पनि त ट्राभल भएको भए थियो, बिहान बेलुकासम्म यताउता घुमिरहेको थिएँ नि त। So maybe because of that अब I कस्तो टायर्ड, एनर्जी लेस जस्तो भइरहेको छ कि बडी। अनि त्यही भएर अनि केही घर गएर पकाएर खाने त एनर्जी कति पनि छैन, त्यही भएर मैले यो लिएको सिधै। अनि अर्को कुरो एउटा चाहिँ मैले त्यो अहिले म फोटो साइडमा फोटो हाल्छु, के भन्छ डग एन्ड क्याट भएकोवाला त्यो बारकोड राख्ने होल्डर भनौँ न, because हामीले त्यो बारकोड राख्नलाई युज गरिन्छ त्योवाला, त्यो पाएँ होइन। त्यो पाएर म यति खुसी भइरहेको थिएँ कि because कस्तो क्युट डग एन्ड क्याटको पिक्चर छ क्या त्यसमा। अनि अर्को चाहिँ अनि म निस्किने बेला चाहिँ होइन, म ठ्याक्कै टाइममा निस्किनु लागेको थिएँ, बट मेरो म्यानेजरले टाइम भइसक्यो निस्किँदा हुन्छ भनेर बोलाएँ। अनि त्यहाँपछि निस्किएँ होइन, निस्केपछि चाहिँ अनि she gave me $20 gift card के। अब त्यो अमाउन्ट is not के भन्छ अरे, के भन्छ अमाउन्टलाई चाहिँ उस नगरौँ, नोट नगरौँ, because उसले चाहिँ मलाई त्यो गिफ्ट कार्ड दिँदाखेरि यस्तरी तारिफ गरेको थियो कि because I always come on time होइन, जतिखेर भने त्यतिखेर आइरहेको हुन्छु। अनि अरू जस्तो कि अब मैले आफ्नो सिफ्ट चाहिँ के भन्छ सिक्कला नलाने हुन्न नि त। अनि अब यदि म कुनै डेटमा म आउन भ्याउन्न भने म अलरेडी कति एक हप्ता अगाडि जस्तो नै मैले इन्फर्म गरेर हुन्छु कि म त्यो डेटमा आउन भ्याउन्न भनेर भनिरहेको हुन्छु होइन। एक हप्ता दुई हप्ता अगाडि नै भन्छु मैले। एक हप्ता अब त्यो ठ्याक्कै अचानक भएको प्लानलाई चाहिँ एक हप्ता जस्तोमा भन्छु, अदरवाइज म दुई हप्ता जस्तो अगाडि नै भनिरहेको हुन्छु क्या। अनि हुन्छ नि त, अब त्यो भएपछि चाहिँ अब अचानक अब कोही आएन भने चाहिँ अब त्यो अचानक कसैलाई बोलाउनु पऱ्यो, त्यो सिफ्ट कभर गर्नको लागि गाह्रो हुन्छ नि त। सो अब म चाहिँ त्यसरी गर्छु नि त, त्यही भएर मेरो तारिफ गर्दै थिइन् कि मेरो म्यानेजरले। अनि गिफ्ट कार्ड चाहिँ खास चाहिँ त्यो कसैले छोडेको अरे, लिन आएन अरे, अब त्यो चाहिँ अफिसमा फिर्ता दिन पर्ने, बट अफिसमा दिनुभन्दा कोही स्टाफलाई दिउँ न जो वर्थ छ भनेर मलाई चाहिँ दिइरहेको थियो कि तारिफ गर्दै। त्यो गिफ्ट कार्ड भन्दा नि के भन्छ तारिफ वाज के भन्छ मिनिङफुल भनौँ न होइन। स्टेसन आइपुगेँ। अब यो स्टेसनमा बसेर खान्छु। एउटा ट्रेन आइसक्यो, अब अर्को ट्रेनमा जान्छ। मसँग त कुनै एनर्जी छैन, मेरो आँखामा देखिरह होला म कति ड्राउन्ड फिल भइरहेको छु भनेर। एनर्जी कति पनि छैन जस्तो देखिरहेको छ होला मेरो आँखामै। होपफुल्ली म घर गएर चाहिँ स्पगेटी बनाउँछु, अन्त अब यसो सुतिहाल्छु। I'm very tired, I need to take rest. अनि भोलि पनि त अनि काममा आउनु छ, कामपछि रिसेप्सनतिर जानु छ। So my God,